नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। एक महिने अटोरिक्शा तथा मोटरसाइकल मर्मत सम्बन्धी तालिम सम्पन्न। युवा स्वरोजगारका लागि प्रदेश सरकारले विशेष कार्यक्रम सञ्चालन गर्ने मन्त्री बुढाको दावी। स्वास्थ्य सेवाको सामाजिक जवाबदेहिताका लागि गढी स्वास्थ्य चौकीमा सामाजिक परीक्षण सम्पन्न। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने अध्यक्ष दर्लामीको प्रतिबद्धता। भेरी बबैया योजनाको लाभ कर्णालीले पाउनुपर्ने भन्दै संघीय सरकारको ध्यानाकर्षण। राप्रपा संसदीय दलको कार्यालय परिवर्तन गराएको प्रति आपत्ति। सरकार विरुद्ध भइरहेका आक्रमण र अप्ठ्यारा परिस्थितिलाई चिर्दै अघि बढ्ने अध्यक्ष दाहालको भनाई। सरकार आर्थिक समृद्धिका लागि लागि परेको दाहालको ठहर। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आइतबारबाट सुरु हुँदै बैठकले नेताहरूबीच एकता कायम हुने विश्वास। अब खबर विस्तारमा। कर्णाली प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले युवा स्वरोजगारका लागि प्रदेश सरकारले विशेष कार्यक्रम सञ्चालन गर्ने बताउनु भएको छ। घरेलु तथा साना उद्योग विकास समितिको आयोजना तथा सुर्खेत उद्योग वाणिज्य संघको समन्वयमा सञ्चालित एक महिने अटोरिक्शा तथा मोटरसाइकल मर्मत सम्बन्धी तालिमको शनिबार समापन गर्दै मन्त्री बुढाले प्रदेश सरकारले युवाहरूलाई प्रदेशमै स्वरोजगारका विशेष कार्यक्रम सञ्चालन गर्ने बताउनु भएको हो। युवाहरूलाई स्वदेशमै स्वरोजगारीको सिर्जना गर्न आफ्नो विभागीय मन्त्रालयले युवा लक्षित 5 करोड रुपैयाँ समेत विनियोजन गरिएको बताउनुभयो। मन्त्री बुढाले तालिम सिकेका युवाहरूलाई थप जिम्मेवार भएर काम गर्न समेत आग्रह गर्नुभयो।
र आगामी दिनमा अब हाम्रो मन्त्रालय एउटा भौतिक पूर्वाधार मात्रै नभएर तपाईँको अन्य सामाजिक सेवाहरू लगायतका पनि हाम्रो कार्यक्षेत्र भएको हुँदा यो आगामी दिनमा हामीले पनि त्यस्ता तपाईँको विशेष कार्यक्रमहरू मार्फत तपाईँको विभिन्न स्वरोजगार सम्बन्धीका तपाईँको कार्यक्रमहरू हामीले सञ्चालन गर्नेछौँ। र मुख्य अहिले यो हाम्रो मन्त्रालयले मुख्य युवाहरूलाई केन्द्रीकृत गरेर हामीले तपाईँको 5 करोड रुपियाँ मैले यो युवा केन्द्रीकृत भनेर मैले युवा लक्षित तपाईँ कार्यक्रम भनेर राखेको छु। र त्यसले पनि अवश्य पनि जो तपाईँहरूसँग क्षमता छ, जोसँग तपाईँसँग गर्ने तपाईँको इच्छा क्षमता र तपाईँको भएको व्यक्तिलाई हामीले तपाईँको प्रोत्साहन दिनुपर्ने अवस्था हुनसक्छ।
त्यस्तै उक्त समापन कार्यक्रममा बोल्दै सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष धनबहादुर राउतले यातायात क्षेत्रमा अटो मेकानिकल सम्बन्धीका तालिमहरू निकै महत्त्वपूर्ण रहेको भन्दै सिकेको सिपलाई व्यवहारमा लागू गर्न समेत आग्रह गर्नुभयो।
यातायातको सेक्टरमा अति आवश्यक र अति नभई नहुने साधन अथवा यातायातको क्षेत्रमा जुन यहाँहरूले सिप आर्जन गर्नुभएको छ त्यसको लागि सर्वप्रथम त म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै यहाँहरूले जुन सिप सिक्नुभएको छ त्यो सिपको उच्च कदर गर्दै आउने दिनहरूमा पनि यहाँहरूलाई गाह्रा अफरा परेका कुनै त्यस्ता खालका केही समस्या छन् भने सुर्खेत उद्योग वाणिज्य सङ्घ लगायत अनि मोटरसाइकल सम्बन्धी जुन सोरुम राख्नुभएको छ र त्यसमा हामी उहाँसँग समन्वय गरी यहाँका समस्या समाधान गर्ने तर्फ लाग्नेछौँ र समाधान गर्ने पनि छौँ। र यहाँहरूले जुन सिकेको सिपहरू छ त्यो सिपलाई यहाँहरूले आफ्नो टोल टोल गाउँ गाउँमा यहाँका साथीहरू युवा उद्यमीहरूलाई पनि आफूले सिकेको सिप आर्जनलाई अझ विस्तृत हिसाबले परिमार्जन गर्न र बाँड्न हुन र सिकाउन हुन मैले हार्दिक अनुरोध गरेँ।
गत जेठ 21 गतेदेखि सञ्चालित उक्त अटोरिक्शा तथा मोटरसाइकल मर्मत सम्बन्धी तालिम जिल्ला स्थित 45 जना युवाहरूले लिएको संघका कोषाध्यक्ष भद्र भण्डारीले जानकारी दिनुभयो। तालिम निकै प्रभावकारी रहेको भन्दै कोषाध्यक्ष भण्डारीले संघले आगामी दिनहरूमा समेत यस्ता थप तालिमहरू सञ्चालन गर्ने उल्लेख गर्नुभयो।
जुन अटो रिक्सा र यो मोटरसाइकल मर्मत सम्बन्धी हामीले जुन तालिम दियौँ एक महिनामा, त्यो कोर्स चाहिँ धेरै ठुलो कोर्स हो, तर पनि हामीले यसलाई समराइज गरेर एक महिनामा कसरी हाम्रा युवाहरू स्वरोजगार हुन सक्छन् भन्ने विषयलाई लिएर हामीले एक महिनाको लागि सुर्खेत उद्योग वाणिज्य सङ्घबाट तालिम सञ्चालन गरेका थियौँ, जुन चाहिँ यहाँका लोकल यहाँका सोरुमहरूसँग समन्वय गरेर जुन तालिम सञ्चालन गरेको थियौँ। यसमा करिब करिब 46 जना युवाहरू आज हामीले एक महिनामा यो अटोरिक्शा र मोटरसाइकल सम्बन्धी मर्मत सम्भार गर्न सक्ने खालका युवाहरू करिब करिब 46 देखि 50 जना युवाहरू हामीले तयार गरेका छौँ। यिनीहरू आफ्नो फिल्डमा गएर एउटा उत्कृष्ट सेवा दिनेछन् भन्ने हामीलाई लागिरहेको छ।
तालिममा सहभागी युवाहरूले तालिम निकै फलदायी रहेको भन्दै आगामी दिनहरूमा माथिल्लो लेभलका तालिमहरू सञ्चालन गर्न माग गर्नुभयो। स्वास्थ्य सेवाको सामाजिक जवाबदेहिता अभिवृद्धिका लागि सामाजिक परीक्षण गरिएको छ। वीरेन्द्रनगरको नगर स्वास्थ्य शाखाको आयोजना तथा सुनगाभा टेलिभिजनको सहजीकरणमा वीरेन्द्रनगर 14 स्थित गढी स्वास्थ्य चौकीमा उक्त सहजीकरण गरिएको हो। सेवाग्राही, सेवा प्रदायक र सरोकारवालाहरूबीच स्वास्थ्य सेवा प्रवाहका बारेमा व्यापक छलफल गरिएको थियो। कार्यक्रममा बोल्दै स्वास्थ्य चौकी गढीका प्रमुख गंगा श्रेष्ठले स्वास्थ्य चौकीबाट प्रतिकारात्मक सेवा, उपचारात्मक सेवा, आवश्यक औषधि, सुत्केरीका लागि 24 घण्टा सेवा प्रदान गरेको भन्दै भौगोलिक विकटताका कारण जति हुनुपर्ने थियो त्यति हुन नसकेको बताउनुभयो। समग्रमा आफ्नो स्वास्थ्य चौकीको सेवा प्रभावकारी भएको दावी गर्दै प्रमुख श्रेष्ठले अन्य पालिकाका नागरिकले समेत सेवा लिँदै आएको जानकारी दिनुभयो।
प्रतिकारात्मक सेवा भन्नाले हाम्रो खोपहरू हुन्छ हैन, बालबच्चालाई रोग नलागोस् भनेर दिने खोपहरू हैन, त्यस्तो किसिमको सेवा हाम्रो प्रवाह भइराखेको हुन्छ। उपचारात्मक सेवा हामीले दिइराखेका छौँ। तपाईँहरू बिरामी भएर आउनुहुन्छ अनि त्यसपछि हामी बिरामी जाँच्छौँ, उपचार गर्छौँ हैन। यहाँ सकेको उपचार यहाँ हुन्छ, नभएको हामीले रेफर गरेर तपाईँहरूलाई पठाउँछौँ। त्यस्तै गरेर डेलिभरी सेवाहरू दिइराखेको हुन्छ हैन। गर्भवतीहरूलाई सुत्केरीहरू सेवा दिइराखेको हुन्छ। 24 घन्टे सेवा हाम्रो सुत्केरी सेवा छ, त्यो हामीलाई थाहा भएकै कुरा हो। यहाँको जनसङ्ख्या अनुसार, भौगोलिक स्थिति अनुसार जति हुनुपर्ने हो त्यति हुन नसके पनि यहाँ भएका जतिले गर्भवती सेवा लिएका महिलाहरूले यहीँबाट नै प्रायःजसो सुत्केरी सेवा लिने गरेका छन्।
कार्यक्रममा सेवाग्राहीहरूले स्वास्थ्य चौकीको ल्याब सञ्चालनमा ल्याउनु पर्ने, पर्याप्त कर्मचारीको व्यवस्था गर्नुपर्ने र दक्ष चिकित्सकको व्यवस्था गर्नुपर्ने लगायतका सुझाव दिँदै दक्ष समग्रमा गढी स्वास्थ्य चौकीले प्रवाह गर्ने सेवा राम्रो भएको बताएका छन्।
यसमा यो स्वास्थ्य चौकीमा अब समस्या त अब धेरै छन् छन्लाई, जस्तो अब हामीले ल्याबका सामानहरू किनेर ल्याएका छौँ, त्यसको ल्याबको सामानको काम गर्ने कर्मचारी पनि हुनुहुन्न अहिले है। अनि अरू अरू समस्याहरू जस्तो अब यहाँ भवन बनिसकेको छ, त्यसमा सार्न पनि ऊ छ, अनि धेरै समस्या छन्।
र हाम्रो स्वयंसेवकहरूले नै चाहिँ नराम्रो गरेका छैनन्। सबै हामीले चाहिँ जति चाहिँ यहाँबाट औषधिहरू लान्छन् अनि सबै चाहिँ त्यहाँ बाँडचुँड हुन्छ, बिरामीलाई सुविधा दिएकै छन् स्वयंसेवकहरूले। जति पनि यहाँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ र चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ राम्रोसँग सुविधा दिनुभएको छ। नराम्रो चाहिँ हामीलाई कहिले पनि गर्नुभएको छैन। हामी जतिखेर आए पनि उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, राम्रो व्यवहार गर्नुभएको छ।
सुत्केरी आमाहरूलाई विशेष गरेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि अस्थायी साधनहरूको बारेमा हामीले जानकारी दिनुपर्छ र उहाँहरूलाई यहाँबाट पाएका सेवा सुविधाहरू दिने हो। अरू चाहिँ त्यस्तो ठुलो रोगको लागि चाहिँ माग्नलाई माग्नुहुन्छ, कसैलाई मलाई पेट दुखेको औषधि ल्याउनुहोस् भन्नुहुन्छ, ज्वरो आएको औषधि ल्याउनुहोस् भन्नुहुन्छ। त्यस्तो चाहिँ हामीसँग उपलब्ध हुन्न। सामान्य झाडा पखाला लागेको छ भने त्यसमा जीवनजल र जिङ्कसम्म हामीले प्रदान गर्न सक्छौँ।
महिना महिनामा नभए दुई दुई महिना तिन तिन महिनाको बसालेर तिनीहरूलाई पनि यस्तो कुनै जानकारी हेल्पडेस्कको सबै यहाँ भएको सेवा सुविधाहरू उहाँहरूलाई समेत यहाँकै जम्मा गरेर मिटिङहरू गोष्ठीहरू जस्तो गराइदिएको भइदिए है उहाँहरूले नि सुझाव पाउनुहुन्थ्यो अलि के बढी के त्यता हुन्थ्यो। अनि त्यसपछि लिएर अब जस्तो सुत्केरी आमाहरू हुनुहुन्छ, अस्ति भर्खरको कुरा अब यहाँबाट हामी सुत्केरी लगेर तल क्षेत्रीयमा गयौँ, क्षेत्रीयबाट अनि त्यहाँबाट उसको एम्बुलेन्सको बिल ल्याउने भन्ने भयो। अहिलेसम्म सुत्केरी आमाहरूले त्यो एम्बुलेन्सको भाडा पाएन भने त्यसको लागि जानकारी के छ?
उता स्वास्थ्य चौकी गढीका व्यवस्थापन समितिका अध्यक्ष एवं वडा नम्बर 14 का वडा अध्यक्ष टोपबहादुर दर्लामीले स्वास्थ्य चौकीले गर्ने सेवा प्रवाहमा केही कमी कमजोरी भए त्यसलाई तत्काल सुधार गर्ने उल्लेख गर्नुभयो।
यद्यपि हाम्रो अघि पनि भन्नुभएको छ म्याडमले, सूचनाको अर्थात् भूगोलको कारणले सूचना नपुगेको हुनाले केही त्रुटिहरू, गम्भीर त्रुटिहरू पनि हुन सक्छन्। जस्तैमा मातृ शिशु रक्षाको कारण काममा हैन, अर्थात् सूचनाको पारवाहनको कुरामा केही त्रुटिहरू भए होलान्, यद्यपि त्यसलाई सच्याउँदै फेरि अब त्यो हुन नदिने म्याडमले पनि गर्नुभएको छ प्रतिबद्धता, त्यो म पनि त्यहाँ सँगसँगै जाहेर गर्न चाहन्छु। र अहिलेको साल तपाईँको अलिकता फेरि अझै यहाँहरूको जस्तै स्वयंसेवक आवाजहरू होइन, तपाईँको यो के अरे आमा सुरक्षा कार्यक्रमहरू, त्यसपछि भित्रको यसको आवश्यक पर्ने फर्निचरहरू के कुन व्यवस्था गर्नुपर्छ भनेर केही बजेटिङ पनि भएको छ यो आबमा। ल्याबको बारेमा जनशक्ति कुरा उठेको छ, त्यो मलाई पनि चासोको विषय हो। मैले पटक पटक तपाईँको कार्यपालिका सदस्यको हैसियतले बैठकमा राख्दै गर्दाखेरि तपाईँको सङ्घीय ऐनले तपाईँको स्थानीय तहलाई तपाईँको कर्मचारीहरू भर्ना गर्ने अझै पनि अधिकार दिएको छैन। त्यसैले एकातिर नीति विधि कुरा भयो, एकातिर व्यावहारिक कुरा भयो के अलिकता बाध्य हामीलाई के पार्यो भन्दा नीति विधिले बाध्य पार्यो के। सङ्घीय सरकारले कर्मचारी करारमा नराख भन्यो, त्यसले गर्दा हामीले राख्नु पाएनौँ।
अध्यक्ष दर्लामीले नगरपालिकासँग समन्वय गरेर स्वास्थ्य चौकीका लागि आवश्यक कर्मचारी र अन्य सामग्रीको समेत व्यवस्था गरिने बताउनुभयो। कर्णाली प्रदेश सभाको प्रमुख प्रतिपक्षी दलका नेता जीवन बहादुर शाहीले भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाको लाभ कर्णालीले पाउनुपर्ने भन्दै संघीय सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबार बसेको प्रदेश सभाको बैठकमा बोल्दै उहाँले भेरी बबई डाइभर्सन आयोजनाका प्रभावित क्षेत्रका बासिन्दाले रोजगारी, आयोजनामा सेयर र प्रभावित क्षेत्रको आवश्यक विकासका लागि संघीय सरकारको ध्यानाकर्षण गराउनु भएको हो। संघीयता भएको मुलुकमा प्राकृतिक स्रोत र साधनबारे प्रदेशबीच द्वन्द्व चलेको इतिहास रहेको भन्दै नेता शाहीले भेरी बबईले पनि विवाद ल्याउने बताउनुभयो। आयोजनाको काम अन्तिम चरणमा पुगे पनि यसबाट प्रभावित क्षेत्रका नागरिकले लाभ लिन नसकेको भन्दै उहाँले सुर्खेत, डोल्पा, रुकुम, जाजरकोट जिल्लाका नदी क्षेत्रका सिँचाइको व्यवस्था गर्नुपर्ने बताउनुभयो। शाहीले यसका लागि विगतका सरकारले अघि सारेको भेरी करिडोर काम यथाशीघ्र अघि बढाउन समेत संघीय सरकारको ध्यानाकर्षण गराउनुभयो।
सङ्घीय प्रणाली फेडरलिजम भयो, त्यहाँ झगडा भनेको दुईटा प्रदेशको बीचका झगडा हुन्। हाम्रो पनि केही झगडाका विषयहरू सुरुवात भएका छन्। राष्ट्रिय गौरवको यो आयोजना निर्माण भइरहँदा प्रभावित क्षेत्र र भेरी नदीको पानीको स्रोत क्षेत्रका जनताले भने अहिलेसम्म खासै लाभ पाउन सकिरहेको अवस्था छैन। भेरी नदीको वारिपारी रहेका बस्तीका जनताले खासै उल्लेख्य सुविधा अहिलेसम्म प्राप्त नगर्दा अति अन्याय भइरहेको महसुस भइरहेको छ सभामुख महोदय। त्यसैले सुर्खेतको घोरेटा र सल्यानको बामे गाउँदेखि सुर्खेतको घाटगाउँ र तातापानी सहित प्रभावित क्षेत्र र भेरी नदीको पानीको स्रोत रहेका सुर्खेत, सल्यान, जाजरकोट र डोल्पाका आयोजनाको प्रभावित क्षेत्र र भेरी नदीको पानीको स्रोत क्षेत्रका जनताका तर्फबाट प्रभावित क्षेत्रमा सिँचाइ, विद्युतीकरण र सडक निर्माणका लागि विगतको सरकारका पालामा सुरु गरिएको भेरी करिडोर बहुउद्देश्य आयोजनालाई पर्याप्त बजेटका साथै स्थानीय तहसँग समन्वय गरेर प्रभावशाली कार्यान्वयनको वातावरण मिलाइयो सभामुख महोदय।
भेरी नदीको स्रोत क्षेत्र तथा प्रभावित क्षेत्रका बासिन्दालाई आयोजनामा सेयर दिनुपर्ने, सुरुङबाट निस्किएको पानीबाट बबई नजिक बन्ने विद्युत र बाँधको काममा प्रभावित क्षेत्रका नागरिकलाई रोजगारीको ग्यारेन्टी गर्नुपर्ने, आयोजना बनेपछि पर्यटकको संख्या बढ्ने हुँदा तथ्याङ्क सङ्कलनका लागि भेरीगङ्गा नगरपालिकामा डिजिटल सूचना बोर्डको व्यवस्था गर्नुपर्ने सांसद शाहीको माग छ।
प्रभावित क्षेत्र र भेरी नदीको पानीको स्रोत क्षेत्रका जनताको घर घरमा विद्युत पुर्याउनका साथै हरेक घर धुरीलाई निशुल्क सेयर उपलब्ध गराइयो। स्रोत क्षेत्र भन्नाले डोल्पा, रुकुम, जाजरकोट, सल्यानी सबै पर्छ सभामुख महोदय। पानीको स्रोत क्षेत्रको जनताको आर्थिक उन्नति, विकास निर्माण र रोजगारी कार्य सञ्चालनका लागि परियोजनाको विद्युतबाट प्राप्त हुने आम्दानीको 50% रकम छुट्याई जनतालाई दिने ग्यारेन्टी गरियोस्। आयोजना निर्माणसँग यसबाट हुने सम्भावित जोखिम न्यूनीकरणका लागि नगरपालिकासँग समन्वय र सहकार्य गरेर बृहत विपद व्यवस्थापन कोषको स्थापना, आयोजनाको तल्लो तटीय र माथिल्लो तटीय क्षेत्रमा तटबन्धन, भूक्षय न्यूनीकरणका कामहरू सुरु गरियोस्।
यसैबीच सांसद सुशीला शाहीले संसदीय दलको कार्यालय परिवर्तन गराएको प्रति आपत्ति जनाउनु भएको छ। कर्णाली प्रदेश सभामा राप्रपाबाट प्रतिनिधित्व गर्ने उहाँ एक्लो सांसद हुनुहुन्छ। उहाँले आफू बस्ने संसदीय दलको कार्यालयको नेम प्लेट कुनै जानकारी नदिएर हटाएको भन्दै आपत्ति जनाउनुभयो।
दयाले र जसले गरी मलाई संसदीय दलको कार्यालय चाहिएको छैन। सभामुख महोदय, तपाईका कुनै माननीय नेता कार्यकर्ता सचिवालय ज्यूलाई अझै पनि पुगेको छैन भने व्यवस्थापन गर्दा हुन्छ। सभामुख महोदय, कार्यालय दिएको 20 दिन नपुग्दै कसका के बाध्यता, कसको मानसिकता खैलाबैला मनोवैज्ञानिक असर परेका कारणले कार्यालय सार्नु परेको हो।
आइतबारदेखि मन्त्रालयगत छलफल। कर्णाली प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट अन्तर्गत मन्त्रालयगत शीर्षकमा छलफल असार 22 देखि सुरु हुने भएको छ। संघीय समाजवादी फोरम नेपालसँग एकीकरण गरेका तत्कालीन नयाँ शक्ति पार्टीका नेता तथा कार्यकर्ता नेपाल कम्युनिस्ट पार्टी प्रवेश गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यालय धुमबारैमा भएको पार्टी प्रवेश कार्यक्रममा पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टी प्रवेश कार्यक्रम पुनर्मिलन समारोह भएको बताउनु भएको छ। अध्यक्ष दाहालले यो कुनै नयाँ र अनौठो अनुभूति नभएको भन्दै पहिले अलग भएकासँग पुनर्मिलन भएको बताउनुभयो।
जो जो जहाँ जहाँ भए पनि त्यो वर्षौंदेखिको स्कुलिङको कारणले अन्तत हामी एउटै निष्कर्षमा आउँदा रहेछौँ भन्ने महसुस भएको छ। मलाई गर्व छ र म अब लामो कुरा नगरिकन बाँकी रहनुभएका कमरेडहरूलाई पनि छिटोभन्दा छिटो समाहित हुन आउनुहोस्, ढिलो हुन्छ अब। त्यसकारण पुरानो पिँढीका केही नेताहरू उहाँहरूलाई कसरी सम्झाउने भन्ने मलाई बडो चिन्ता लाग्ने गर्छ। फेरि एकचोटि सबैलाई सोच्न प्रेरित गरोस् पत्रकार साथीहरू र सबै कमरेडहरूलाई पनि राष्ट्रको एकताको निम्ति, देशको समृद्धिको निम्ति र जनताको खुसीको निम्ति हामीले यो अवसर गुम्न दिनु हुँदैन। त्यसको निम्ति सबैको साझा प्रयास जरुरी छ भन्ने अपिल गर्दै र फेरि एकचोटि आज पार्टीमा जोडिन आउनुभएका कमरेडहरूले सही निर्णय गर्नुभएको छ, तपाईहरूलाई स्वागत र बधाई।
अध्यक्ष दाहालले नेकपा अहिले नेपाली इतिहास र राजनीतिको ऐतिहासिक क्षणमा रहेको धारणा राख्नुभयो। नेपाली जनताले हाम्रो पार्टीलाई विश्वास गरेर देश विकास, आर्थिक समृद्धि र राष्ट्रिय एकताको पहरेदारी गर्न चुनेको भन्दै अध्यक्ष दाहालले यो प्रतिक्रियावादीहरूलाई मन नपरेको उल्लेख गर्नुभयो।
राष्ट्रको एकताको निम्ति, यो परिवर्तनको सुदृढीकरणको निम्ति र नेपाली जनताको चाहनाको निम्ति त्यो निकै नै घातक कसरत हो भन्ने कुरा बुझ्न जरुरी छ। हामीले शान्ति प्रक्रियाको असाध्यै संवेदनशील पक्षलाई बडो सफलताको साथ संसारको सबभन्दा सफल स्टोरीको रूपमा स्थापित गरि नै सकेका छौँ र यो सफल भएको एक थरीलाई मन परेको छैन। त्यसकारण त्यसमा खाटो बसेकोलाई कोपरेर चिथोरेर त्यसमा अनेक गरेर घाउ बनाउन पाएर त्यहाँ चाहिँ क्यान्सर गराउन पाए हुन्थ्यो भनेर एक थरी मान्छे लगाइरहेका छन्। यो परिस्थितिमा आज जो कमरेडहरू यहाँ पार्टीमा अझ समाहित हुनुपर्दछ, यो परिवर्तनका उपलब्धि जे छन् तिनको रक्षा गर्नुपर्दछ र अगाडि जानुपर्दछ, राष्ट्रलाई अगाडि लानुपर्दछ भन्ने सङ्कल्पसहित आउनुभएको छ। त्यसले सबै खाले प्रतिक्रियावादी षड्यन्त्रमाथि एउटा प्रतिवाद, एउटा सशक्त प्रतिवादको प्रतिनिधित्व गर्छ भन्ने मलाई लाग्छ।
अध्यक्ष दाहालले सरकार विरुद्ध भइरहेका आक्रमण र देखिएको अप्ठ्यारा परिस्थितिलाई चिर्दै अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। पार्टी प्रवेश गर्नेमा विभिन्न जिल्ला संयोजक, पार्टी सदस्य, सक्रिय पार्टी कार्यकर्ता, वाइसेल जस्ता सदस्य लगायतका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व कृषि मन्त्री रामकृष्ण यादवले आइतबार सुरु हुने केन्द्रीय कार्य समितिको बैठकले नेताहरूबीच एकता कायम गर्ने स्पष्ट पार्नु भएको छ। नेताहरूबीच एकता हुन आवश्यक रहेको भन्दै उहाँले आम जनताले पनि त्यही चाहना राखेको उल्लेख गर्नुभयो। शनिबार रिपोर्टर्स क्लबमा नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठकको पूर्व सन्ध्यामा आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै यादवले आइतबारको बैठकमा पार्टीको विधान पारित भइसकेकोले अब नियमावलीको प्रस्ताव आउने पनि बताउनुभयो।
अहिलेको संविधानको अनुसार, विधानको अनुसार पार्टीको संरचनाहरू पनि बनाउन बाँकी छ। स्थानीय तहमा वाडादेखि लिएर गाउँपालिका, नगरपालिका र प्रदेशहरूको त्यो बारेमा पनि प्रस्तावहरू आउँछ होला जस्तो मलाई लागिरहेको छ। र त्यसै गरी भातृ संस्था, शुभेच्छुक संस्थाहरू, नेपाल विद्यार्थी सङ्घ विघटन भएको 5 महिना जति भइसकेको छ र अरू पनि भातृ संस्थाहरूको म्याद सकिसकेको पनि छ र त्यो कुराहरूको बारेमा र नेपाली कङ्ग्रेसको आन्तरिक कुराहरू जस्तो विभागहरू छ र अन्य समितिहरू पनि छ, यी समग्र कुराहरूको बारेमा नेपाली कङ्ग्रेस आन्तरिक आफ्नो सङ्गठनलाई चुस्त र दुरुस्त र प्रभावकारी कसरी बनाउने त्यो विषयमा पनि भोलिको केन्द्रीय कार्य समितिमा छलफल हुनेछ।
सरकारले ल्याएको बजेट संघीयता अनुरूप नआएको र यसले संविधानलाई बलियो नबनाउने यादवको दावी छ। वर्तमान सरकारले लोकतान्त्रिक व्यवस्थालाई नै कमजोर तुल्याउने काम गरिरहेकोले अब काङ्ग्रेसले सरकारको गलत कदम विरुद्ध सशक्त भूमिका निर्वाह गर्ने पनि उहाँले जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। एक महिने अटोरिक्शा तथा मोटरसाइकल मर्मत सम्बन्धी तालिम सम्पन्न। युवा स्वरोजगारका लागि प्रदेश सरकारले विशेष कार्यक्रम सञ्चालन गर्ने मन्त्री बुढाको दावी। स्वास्थ्य सेवाको सामाजिक जवाबदेहिताका लागि गढी स्वास्थ्य चौकीमा सामाजिक परीक्षण सम्पन्न। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने अध्यक्ष दर्लामीको प्रतिबद्धता। भेरी बबैया योजनाको लाभ कर्णालीले पाउनुपर्ने भन्दै संघीय सरकारको ध्यानाकर्षण। राप्रपा संसदीय दलको कार्यालय परिवर्तन गराएको प्रति आपत्ति। सरकार विरुद्ध भइरहेका आक्रमण र अप्ठ्यारा परिस्थितिलाई चिर्दै अघि बढ्ने अध्यक्ष दाहालको भनाई। सरकार आर्थिक समृद्धिका लागि लागि परेको दाहालको ठहर। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आइतबारबाट सुरु हुँदै बैठकले नेताहरूबीच एकता कायम हुने विश्वास। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।